के तपाईले लगाउनु भएको फर्सीमा मुन्टा नलागेर चिन्तित हुनुहुन्छ? या भनौँ एउटै फर्सीको बोटबाट धेरैभन्दा धेरै मुन्टा कसरी फलाउन सकिन्छ भनेर चिन्ता लिँदै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि। नमस्कार, म प्रकाश सेङतान स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गरिदिनु होला र भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। हो, आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत मुन्टा खाने फर्सीमा कसरी धेरै मुन्टा फलाउन सकिन्छ या भनौँ 3G कटिङको बारेमा जानकारी दिन गइरहेको छु। नर्मल्ली हामीले गाउँघरमा गर्ने तरिकाले नै गरेर देखाउँछु तपाईहरुलाई, जसले गर्दाखेरि चाहिँ एउटै बोटबाट सुरुकै लटमा चाहिँ हामीले 5 देखि 10 वटा मुन्टा टिप्न सक्छौँ हामीले। त्यही भएर भिडियोमा आइसक्नुभयो, भिडियोमा जोडिसक्नुभयो, भिडियोलाई अन्तिम समय हेर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म तपाईहरुलाई चाहिँ अब यो फर्सीको मुन्टा खानको लागि चाहिँ तपाईले कसरी चाहिँ यसको काटछाँट गर्दाखेरि चाहिँ धेरै यसमा चाहिँ सबभन्दा धेरै मुन्टा फल्छ भनेर चाहिँ देखाउन गइरहेको छु, जसको लागि चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सबैभन्दा पहिला चाहिँ मुन्टाको लागि चाहिँ हामीले अब कम्तीमा पनि 5 पातदेखि माथि भएको मुन्टालाई चाहिँ जति लामो भयो त्यति धेरै चाहिँ यसमा के हुन्छ भन्दाखेरि पात हुन्छ, अनि जति धेरै आँख्लाहरू भयो मुन्टालाई चाहिँ हामीले कटिङ गर्नुभन्दा अगाडि या भनौँ खसी बनाउनुभन्दा अगाडि चाहिँ मुन्टा चाहिँ जति सक्दो लामो हुनुपर्छ भनेको कस्तो भन्दाखेरि अब 8-9 आँख्ला भएको हुनु पर्यो। आँख्ला भन्नाले कस्तो भन्दाखेरि अब यस्तो यहाँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा एउटा छ, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छ, छवटा छ यो सुद्धो गर्दाखेरि भनेपछि अब यसमा मैले यो छवटा भन्दा माथिको यो मुन्टालाई मैले भचाएर फालिदिएँ भने अब यसमा एकैचोटि मुन्टा कतिवटा आउँछ त? एउटा, दुईटा, तिन, चारवटा, पाँचवटा, छवटा मुन्टा आउँछ। छवटा मुन्टा एउटै बोटबाट आयो भनेको लगभग लगभग आधा किलो मुन्टा आयो। आधा किलो भनेको अहिलेको अवस्थामा त्यो मुन्टालाई बेच्यो भने, बजारमा लग्यो भने तपाईँले लगभग लगभग केजीको 200सम्म पुग्न जान्छ। लगभग लगभग आधा किलोको तपाईँले 100 रुपियाँसम्म पाउनुहुनेछ सबैभन्दा पहिलाचोटि नै टिप्दाखेरि नै। होइन म भचाउँदिनँ भनेर म यसकै मुन्टा बेच्छु भनेर तपाईँले यस मुन्टालाई नै धेरैसम्म लामो हुने गरी राख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँको यसमा जति धेरै भयो तपाईँले त भाँच्ने त यसरी भाँच्नुहुन्छ होइन। अब यो भाँच्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लामो भएर भाँच्दाखेरि एउटै साइजको त जम्मा एउटा मात्रै टिप्न पायो नि त, त्यतिखेर टिप्ने भनेको तपाईँले एउटा मात्रै टिप्यो। अब अहिले नै बेलैमा तपाईँले यसलाई खसी बनाइदियो भने चाहिँ यसको आँख्लाहरूबाट 8वटा 9वटा आँख्लाहरूबाट आउँदाखेरि त तपाईँकोमा त 1 किलोसम्म फल्ने सम्भावना धेरै हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ हामीले यसलाई जति धेरै लगभग लगभग 5वटा भन्दा कम्तीमा 5वटा, त्योभन्दा माथि जति आँख्ला राख्दा पनि हुन्छ है त। 8-9वटा राख्दाखेरि चाहिँ त्यसले अब बोटले खानेकुराहरू खाँदै दिँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई यसलाई खसी बनाएर देखाउँदैछु। अब खसी बनाएर देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ अब यसलाई अब धारिलो हतियारले काट्नुपर्छ, जस्तै ब्लेडहरूले काट्न सक्छ तपाईँहरूले, अनि कैँचीहरूले काट्न सक्छौँ, या भनौँ हातले पनि भचाउन सक्नुहुन्छ। तर यसको यो कटिङ गर्ने बेलामा चाहिँ तपाईँले यो आफ्नो यो नङले चाहिँ यसलाई यसरी निमुट्ने काम चाहिँ नगर्नु होला, किन भन्दाखेरि त्यस्तो गर्दाखेरि त्यसमा नफल्ने, मुन्टाहरू नआउने सम्भावना हुन्छ होइन, हाम्रो हातमा भएको बिखहरू लाग्न सक्छ। त्यही भएर यसलाई यसरी हेर्नुहोस्, यसरी समात्ने, यसरी हामीले हातले प्रेसर नदिने, यसलाई यसरी बिस्तारै च्वाट्ट चुडाइदिने। यसको यो अब यो खसी भयो। अब यसमा के हुन्छ त, मैले यसमा एउटा राखेको छु, 1 2 3 4वटा 5वटा 6वटा 7वटासम्म बस्यो। 7वटा बसेपछि अबको एक हप्तामा यसमा 7वटा मुन्टा आउँछ। त्यो 7वटा मुन्टालाई पनि हामीले अब यो जहाँ आँख्लाबाट निस्क्यो त्यसबाट भचाउने होइन, त्यो यहाँबाट निस्किएको मुन्टालाई त्यसमा पनि फेरि 2टा अथवा 3टा आँख्ला राखेर मात्रै छिनाउनु। त्यसले गर्दाखेरि फेरि यो आँख्लामा पनि के भयो त एकैचोटि 3टा मुन्टाहरू आउने भयो। जसले गर्दाखेरि यो 1 2 3 4 5 6 7वटा आँख्ला छ अहिले। अनि पछि गएर हामीले त्यो सबैकोमा फेरि आँख्लामा 3-3वटा आँख्ला राख्दाखेरि 21वटा हुन्छ। भनेको पहिलोचोटि टिप्दाखेरि तपाईँले 7वटा टिप्ने भयो यत्रो सानो बोटबाट होइन। अनि फेरि अर्को एक हप्ता पछाडि टिप्दाखेरि तपाईँले यसै बोटबाट 21वटा मुन्टा टिप्ने भयो। भन्नुको अर्थ तपाईँले लगभग लगभग 1 किलो आधाको आसपासमा गयो भनेपछि यसमा त यसको उत्पादन रेट के भयो त डबलले पनि बढेर गयो। त्यही भएर चाहिँ तपाईँहरूले पनि ध्यान दिनु होला बिस्तारै यी सबैहरूलाई यसरी। अब यो छोटो छ भने चाहिँ तपाईँहरूले यसको फैलाउँदै फैलाउँदै यसको सानो भागलाई यसरी निमोटेर फालिदिनु होला। ल।